चिनिया नयाँ वर्षको विशेष अवसरमा हामीले चिनिया वसन्त चाडको महत्त्व र यसका विशेषताका विषयमा चिनिया नागरिकहरू र नेपाली नागरिकहरूसँग विशेष कुराकानी गरेका छौँ। यति बेला हामीसँग सन् 2002 देखि नेपाल चीनका विषयमा काम गरिरहनुभएका र चीनको साङ्घाईमा रहेको फुतान युनिभर्सिटीमा गएर विश्वभारती गर्नुभएका डाक्टर कल्याणराज शर्मा हुनुहुन्छ। उहाँसँग हामीले चीन र चिनिया नयाँ वर्षका विशेष अवसरमा कुराकानी गरेका छौँ। चिनिया नयाँ वर्ष वसन्त चाड उत्साहका साथ अगाडि आइरहेको छ। वसन्त चाडलाई चिनियाहरूको सबैभन्दा ठुलो पर्वको रूपमा पनि हेरिन्छ र विश्वमा मानव स्थानान्तरणको हिसाबले सबैभन्दा ठुलो उत्सवको रूपमा पनि लिइन्छ। चीनमा मात्र नभएर विश्वका विभिन्न देशहरूमा यसलाई विभिन्न हिसाबले, विभिन्न उत्साहले, रोमाञ्चक हिसाबले सेलिब्रेट पनि गरिन्छ। नेपालमा पनि यसको प्रभाव पहिलेदेखि नै परिरहेको छ। हामीले विभिन्न हिसाबले यसलाई मनाउँदै आइरहेका छौँ। आज हामी विशेषतः यस कार्यक्रममा चिनिया नयाँ वर्ष र त्यो चिनिया नयाँ वर्षलाई नजिकबाट निहाल्नुभएका केही नेपाली नागरिकहरूसँग कुराकानी गर्छौँ, जो चीनसँग सम्बन्धित विभिन्न विषयहरूमा वर्षौँदेखि काम गर्दै आउनुभएको छ। आज मसँग कल्याणराज शर्मा, डाक्टर कल्याणराज शर्मा सर हुनुहुन्छ। सर, स्वागत छ। अब सुरुवात यहीँबाट मैले अलिकति पृष्ठभूमिमा पनि जोडेँ, चिनिया वसन्त चाडको कुरा गरेँ। पहिला चीनसँगको सम्बन्धकै कुरा गरौँ। चीनसँगको सम्बन्ध जोडिएको चाहिँ सरको स्टार्ट चाहिँ कहाँबाट भएको खासमा ठ्याक्क लाएर भन्दाखेरि चाहिँ?
अब म चाहिँ पर्यटन व्यवसायी हो।
हजुर।
व्यवसायकै हिसाबले, अनि पर्यटन व्यवसायकै कारणले गर्दाखेरि चीनमा सम्बन्ध भयो। पहिलादेखि अलिकति एक किसिमको चिनजान अलिअलि बुझिराखेकै थिएँ। त्यसै प्रसङ्गमा पनि पछिल्लो स्टेजमा चाहिँ नेपालले सबभन्दा पहिला चीनले चाहिँ नेपाललाई साउथ एसियाको पहिलो डेस्टिनेसन भनेर 2002मा खोलेको थियो। त्यो बेलादेखि चाहिँ यो बिजनेस राम्रो पनि छ, यो मार्केट राम्रो छ र सबभन्दा छिमेकको अनि ठुलो पपुलेसन, ग्रोइङ इकोनोमीमा आफै पनि अलिकति अर्थशास्त्र बुझेको विद्यार्थी भएको हुनाले त्यतापट्टि आँखा लाएर त्यो बेला चाहिँ अलिकति बेसिक चाइनिज भाषाहरू सिकेर अलिअलि अलिक बढी इन्टरेक्सन हुन थालेको थियो।
चाइनिज स्प्रिङ फेस्टिभल नयाँ वर्षकै हामीले सेलिब्रेसनको एउटा प्रोग्राम मैले डिजाइन गर्नुपर्ने थियो। त्यो प्रोग्राम डिजाइन गर्दाखेरिमा चाहिँ कसरी क्रस कल्चर बनाउन सकिन्छ भनेर मैले सर्च गर्दाखेरिमा सोनाम लोसार र यो चाइनिज न्यु इयर एकै दिन पर्ने रहेछ। त्यो बेलामा चाहिँ यो अक्स इयर थियो, अनि यता पनि अक्स इयर, यता पनि अक्स इयर हुँदो रहेछ, एकै दिन पर्दो रहेछ। अनि त्यो कुरा चाहिँ मैले रियलाइजेसन त्यो बेलामा गरेँ, 2021मा आएर गरेँ, जब कि त्योभन्दा अगाडि 4-5 वर्ष अगाडिदेखि म चाइनिज को हिसाबले अरू अरू कामहरू पनि गरिरहेको थिएँ, मिडियाको हिसाबले पनि। यस्तो अबुझपना, यो जुन हामीमा एक किसिमको ज्ञानको कमी भनौँ, यो ज्ञानको कमीले चाहिँ दुई देश बिचको सम्बन्धलाई बुझ्नलाई कतिको असर गर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, अब ज्ञानको कमी पनि भन्नु नभनौँ होइन, अब कतिपय इन्भाइरोमेन्टहरू पनि छैन होला, तर बिस्तारै चेन्ज हुँदै जान्छ। जस्तो चाइनिज न्यु इयर जुन उनीहरूको चाहिँ लुनार सिस्टमले चल्छ, 12वटा एनिमलहरू हाम्रो देशमा पनि छन् भन्दाखेरि यसको सोर्स कन्ट्री खोज्नुभयो भने चाइना नै हो। भन्दाखेरि हामीहरूमा दुई किसिमको बहुजातीय देश छौँ। नेपाली पार्टिकुलर भन्दाखेरि हामी मङ्गोलियन र आर्यन ग्रुप भनी छुट्याउँछौँ। धेरै जस्तो मङ्गोलियनहरूको कल्चर चाहिँ उत्तरबाट आएको मान्छेहरू हो र उत्तरको कल्चरहरू चाहिँ लगभग चिनको तिब्बतसँग होइन, चिनको विभिन्न क्षेत्रहरूसँग चाहिँ सिमिलर छन्। हिजो जुन आउँदा जाँदा भनेपछि त्यहाँको चालचलन र हाम्रो चालचलन धेरै कुराहरू मिक्सअप छन्, इभन भाषा हेर्नु होला। त्यसैले गर्दाखेरि चाहिँ पहिल्यैदेखि भइरहेको त्यसलाई चाहिँ कसरी तपाईँले एक्सप्लेन गर्ने भन्ने कुराहरू अड्क्या हो। जस्तो पृथ्वी एउटै हो, गोलो एउटै हो भन्दाखेरि जुन वर्ष जुन सिस्टमले चाइनिजहरूले हर्स इयर, अहिले हर्स इयर हुँदैछ भन्दाखेरि त्यो अर्को हाम्रो पनि त्यही नै भएको छ भन्दाखेरि त is we are following the same style.
अब ठ्याक्कै चाइनिज नयाँ वर्षकै प्रसङ्ग जोडौँ। 2002 देखि सर जोडिनु भएको छ, त्योभन्दा अगाडि पनि सरलाई थाहा नै थियो होला। 2002मा र अहिलेको चिनिया नयाँ वर्षको सेलिब्रेसन या एक्सचेन्ज, नेपालमा भइरहेको एक्सचेन्जमा फरकहरू चाहिँ कस्तो कस्तो छ? पहिला कसरी सेलिब्रेट हुन्थ्यो, कसरी एक्सचेन्ज गरिन्थ्यो र अहिले 2026मा छौँ हामी, भन्दा कसरी चाहिँ एक्सचेन्ज भइरहेको छ यो 24 वर्षको अन्तरालमा?
त्यो त एकदम आकाश जमिनको फरक हो। जुन बेला चाहिँ भर्खर चाइनिजहरू त्यो 2002-3मा जब भर्खर चाइनिजहरू चाहिँ विदेशमा ट्राभल गर्न हुँदाखेरि साउथ एसिया पहिलो देश थियो, त्यति धेरैलाई थाहा पनि थिएन। म आफ्नै अनुभव भन्नुहुन्छ भने ठमेलतिर चाइनिजहरू देख्यो भने कोनिचिवा भन्थ्यो मान्छेहरूले अथवा कोरियन बोल्थ्यो। त्यतिखेर हामीसँग एकदम कम थियो। अब अहिले आएर हेर्नुहुन्छ भने इभन अरू देशको देख्यो भने निहाओ भन्छ होइन, भनेपछि त्यो नम्बर त्यसरी इन्फ्लुएन्सबाट के हो। र त्यो बेलामा एक त हाम्रो नेपालमा नि पोलिटिकल अनस्टेबिलिटी थियो, द्वन्द्व थियो। अनि भन्दाखेरि आउने नम्बरहरू एकदम थोरै थिए, धेरै मान्छेहरूलाई थाहा पनि थिएन। मलाई लाग्छ मैले 2004-5तिर सुन्चु पिङफा भन्ने सुन्चुको आर्ट अफ the वारको बारेमा एउटा काठमाडौँ पोस्टमा आर्टिकल पनि लेखेको थिएँ। त्यो एकदमै थोरै मान्छेहरूलाई थाहा थियो। बिस्तारै अब बढ्दै गयो, कोही एउटा ग्रुपले त पढिरहेको थियो तर धेरैलाई कम थाहा थियो। र जब बिस्तारै 2007-8 पछाडि आउँदै गरेपछि चिनिया न्यु नयाँ वर्षहरू ग्रुपमा बढ्दै गयो। र स्पेसल्ली भन्नुहुन्छ भने यो लास्ट फ्यु इयरदेखि चाहिँ अब हामी सबैलाई नै बढी नेपाली धेरै जनताहरूलाई थाहा हुन थाल्यो। र अझ बढी चाहिँ अहिले 3 वर्ष भयो क्या होइन, चाइनिज न्यु इयर चाहिँ अफिसियली जस्तो चाइनिज एम्बेसीले, नेपाल टुरिज्म बोर्डले पनि त्यसको भ्यालु बुझेर र त्यहाँ भएको चाइनिजहरूलाई पनि र चाइनिज न्यु इयरमा चाहिँ विभिन्न एक्टिभिटीहरू चाइनिज एम्बेसी र नेपाल टुरिज्म बोर्डको सहकार्यमा चाइनिज न्यु इयर इभेन्टहरू गरियो होइन। त्यसले चाहिँ जुन कन्टिन्यू भइरहेको छ त्यसले चाहिँ धेरै मान्छेहरूलाई चाहिँ के हो, जस्तो बसन्तपुरमा, ठमेलमा, अनि टोडीखेलमा विभिन्न, अनि पोखरा, विभिन्न ठाउँहरूमा जुन एक किसिमको एक्टिभिटीले चाहिँ बढिरहेछ भन्दाखेरि तपाईँले त्यो बेला र अहिले त अब कम्पेयर गर्न गाह्रो छ।
रत्न पार्क।
तर एउटा के भने कल्चर भन्ने कुरो चाहिँ आजको भोलि भन्ने होइन र जुन हिसाबले ब्रट भइरहेछ हामीहरू पनि त्यत्तिकै बुझिरहेका छौँ कि चाइनिज न्यु इयरको भ्यालु र चाइनिज न्यु इयरको जुन त्यही अहिले चाइनिज न्यु इयर गर्दाखेरि टुरिस्ट आउनलाई पनि संसारभरिको एउटा जुन टुरिज्मकै हिसाबले चाहिँ पनि एउटा राम्रो नेपालको प्रमोसन पनि भइरहेछ नेपालमा, किनभने संसारभरिमा हुन्छ यो त, संसारभरिको चाइनिजले हेर्छन् भन्दाखेरि त नेपाल भन्ने देश यस्तो छ भने संसारभरिकोमा थाहा भयो। प्लस यो चाहिँ चाइनाको फ्रेन्डली हो, चाइनासँग यिनीहरू पनि क्लोज छ भन्ने कुराहरू भयो। अर्को कुरो चाहिँ चाइनिजहरू संसारभरिमा ओभरसिज चाइनिजहरू थुप्रै देशमा छन्, नभएको देश कमै होला र हरेक देशहरूमा मनाइराखेकै हुन्छ। जस्तो हामीहरू पनि दशैँ मनाए जस्तै त अनि एक हिसाबले सबैले आफ्नो पर्वहरू चाहिँ मजाले मनाइरहेको हुनाले अहिले चाहिँ बिग चेन्जेस भइरहेछ र धेरै मान्छेमा अवेर पनि भएको छ र विभिन्न ग्राउन्ड लेभलमा नेपाली विद्यार्थीहरू चाइनिज गीत गाउन सक्ने यी सबैहरू गर्दाखेरि चाहिँ चाइनिज कल्चरको चाहिँ हामीमा राम्रो एउटा अवेरनेस डेभलप भएको छ। त्यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा पनि हो।
सरको फर्स्ट इम्प्रेसन चाहिँ चिनिया नयाँ वर्ष मानव स्थानान्तरणको हिसाबले पनि म्यासिभ हिसाबले देशभित्रै र देशभन्दा बाहिरबाट पनि मान्छेहरू आदान प्रदान हुने, सेलिब्रेसनको हिसाबले पनि त्यस्तै रोचक हिसाबले सेलिब्रेट हुने, सरको इम्प्रेसन चाहिँ फर्स्ट इम्प्रेसन कस्तो थियो चाइनिज न्यु इयरको सेलिब्रेसनको?
मेरो पहिलो इम्प्रेसन त कस्तो थियो भने म चाइनामा बस्दाखेरि अब थाहा पनि थिएन हामीहरूलाई दशैँ भन्थ्यो होइन, पसलहरू सब बन्द हुने, साङ्घाई जस्तो ठाउँ पुरै खाली हुने होइन। अनि त्यो चाहिँ एउटा अचम्म लागेको थियो कि हाम्रो दसैँमा मान्छे काठमाडौँको रोड खाली भए जस्तै साङ्घाई पनि लगभग त्यो न्यु इयरको पर्टिकुलर दिनहरूमा चाहिँ पुरै इम्टी देख्दा ओहो लागेको थियो। त्यो चाहिँ पहिलो इम्प्रेसन भन्नु आँखाले देखेको। अनि छुट्टीको बेलामा बाहिर जाने जुन क्राउड पनि त्यो न्यु इयरको ठ्याक्क छुट्टी हुनुभन्दा अगाडि पछाडि जुन भिडहरू त्यो पनि अनइमेजिनेबल। त्यो चाहिँ अब पहिलोचोटि देख्दाखेरि त्यति धेरै मान्छे नि एकै ठाउँ हुन्छन् जस्तो लागेको थियो। त्यो चाहिँ एउटा फर्स्ट इम्प्रेसन हो।
पहिलोचोटि चिनमै साङ्घाईमा तपाईँले सेलिब्रेट गर्नुभएको त्यो क्षण चाहिँ जस्तो हाम्रो यहाँ त दशैँ हुन्छ, दशैँ हुँदाखेरिमा साथीभाइ एक ठाउँमा भेला हुन्छौँ अनि भेला भएर रमाइलो गर्ने, त्यस्तै भयो भने सेलिब्रेसन गर्दाखेरिमा खानपिनको पनि कुरा भयो, कहिलेकाहीँ ताससास पनि खेलिएला, त्यस्तो किसिमको हुन्छ। यो चाहिँ अब पारिवारिक युनिटीको हिसाबले पनि, परिवार एकताको हिसाबले पनि एकदम महत्त्वका साथमा हेरिन्छ। तपाईँले साङ्घाईमा चाहिँ त्यो दशैँको त्यो एउटा छनक त दिमागमा रहिरहेको हुन्छ नेपालीहरूलाई, त्यसलाई कम्पेयर गर्दा त्यहाँ देख्दाखेरिमा चाहिँ तपाईँको मनमा आएको भाव चाहिँ के हो खास?
यस्तो हो, मैले चाहिँ कल्चर हेऱ्यो भने एसियन कल्चरहरू सेम हो भन्छु जहिले पनि। डिफ्रेन्ट ठाउँमा बसे पनि धेरै कुराहरू मिल्छ। तपाईँले अलि डिपसँग हेर्नु भने हामी सबैभन्दा पुरानो सिभिलाइजेसन हो र त्यसमा सेम नै हो र हामीले परिवारलाई त्यत्तिकै भ्यालु दिन्छौँ, जस्तो चाइनामा पनि त्यत्तिकै भ्यालु दिन्छन्।
एक्ज्याक्टली।
र मैले खासै हेर्दाखेरि चाहिँ हामीहरूको समय फरक, मुभ फरक होइन, डिफ्रेन्ट के अरे चलन चल्ती अलिकति फरक भए पनि लगभग डिपली हेर्नु हो भने हामीहरूको दशैँ र चाइनिजको न्यु इयरमा बिग डिफ्रेन्ट देख्नुहुन्न। अलिकति डिपली हेऱ्यो त्यसलाई इन्टरप्रिटेसनको कुराहरू होला, धेरै कुराहरू सिमिलर हुन्छ। र त्यति धेरै डेभलप भएको ठाउँमा जस्तो साङ्घाई वर्ल्डको टप डेभलप ठाउँमा पनि हाम्रो जत्तिकै महत्त्व परिवारलाई त्यत्तिकै महत्त्व दिने होइन, त्यो चाहिँ एउटा अति नै सेन्टिमेन्ट फिल हुने। अनि मलाई चाहिँ मेरो प्रोफेसरले फोन गरेर खाना छैन होला आउँछस् मेरो घरमा आइज भन्नुभयो कि। अनि मलाई अचम्म यत्रो रेस्टुरेन्ट चाहिँ के भन्ने होला जस्तो लागेको थियो। पछि हेर्दा सबै बन्द छन् होइन। मतलब के भने त्यो उनीहरूको पनि परिवारलाई दिने प्रायोरिटी। र अझ रमाइलो चाहिँ यति धेरै चाइनिजहरू न्यु इयरमा ट्राभल गर्छन्, तर पार्टिकुलर जुन न्यु इयरको दिनहरूमा चाहिँ परिवारसँग जमघट गरेर मात्रै हिँड्छन्।
भनेपछि हामीहरूको नि उही दसैँमा टिका लगाए जस्तै जस्तै हो मोरलेस। अनि उनीहरूको नि सिनियरबाट जुनियरसँग आशीर्वाद लिने होइन, हुङपाउ लिने दिने, यी सबै गर्दाखेरि खासै बिग डिफ्रेन्स चाहिँ मैले फिल गरिनँ हामीहरू एउटा सेलिब्रेसनको तरिकाहरूमा। अब मास पपुलेसन विभिन्न वे त डेफिनेटली भइ नै हाल्छन्।
अब जस्तो अहिले नेपालमा पनि पछिल्लो 3 वर्षमा त हामीले पारस्परिक हिसाबले अलिक क्लोजली नै देखिरहेका छौँ, चिनिया नयाँ वर्ष सेलिब्रेट भएको सिरिज अफ प्रोग्रामहरू हुन्छन्। तपाईँले क्लोजली काम पनि गर्नुभएको छ। त्यो चिनको साङ्घाईमा त्यो बेलामा फेस गरेको, त्यो बेलामा अनुभूत गरेको अनुभूति र अहिले यहाँ सेलिब्रेट गर्दाखेरिमा चिनियाहरूले जसरी सेलिब्रेट गर्नुहुन्छ देशमा र देश बाहिर, त्यसमा केही फरक छ र?
अब डेफिनेटली फरक त भइहाल्छ आफ्नै ठाउँबाट बाहिर गर्दाखेरि, तर नेपालमा चाहिँ चिनियाहरूले पनि एटलिस्ट चिनिया संस्कृति नेपालीले नै बुझुन् भन्ने हिसाबले विभिन्न पब्लिक एक्टिभिटीहरू छन्, विभिन्न डान्सहरू, त्यसले गर्दाखेरि सिरिज अफ प्रोग्रामबाट चाहिँ त्यसले चाहिँ अझ बढी हामीहरूलाई चाहिँ बुझ्न सहयोग गरेको छ। अब चाइनामा त साङ्घाईमै बस्दाखेरि त आफ्नो परिवार ग्यादरिङहरू बढी, सबभन्दा बढी न्यु इयर भने परिवारको ग्यादरिङ नै हो। एक आपसमा बस्ने, आपसमा दुःख सुख साट्ने, हामीहरूको लगभग उस्तै उस्तै नै हो। भनेपछि यहाँ चाहिँ बढी इन्फर्मेटिभ छ भन्छु म चाहिँ। हामीहरू कहाँ अब ड्र्यागन इयरमा ड्र्यागन यो विभिन्न देखाएर अहिले चाहिँ अब चाइनिजहरूले चाहिँ अन्त पहिल्यैदेखि नै चाइनाको कल्चर एकदम रिच कल्चर हो र अहिले विश्वभरिमा चाहिँ एक किसिमको चाइनाको कल्चर स्प्रेड पनि भइरहेको छ र हामी धेरैभन्दा धेरैले बुझ्न पनि पाएका छौँ। र नेपालमा आउँदा चाहिँ बढी इन्फर्मेटिभ टाइपको, अब पब्लिक ठाउँमा कन्सर्टहरू सबै थोकहरू अब चाइनामा त त्यति थियो होला, तर हामीले चाहिँ देखेनौँ होइन, किन त्यो पर्टिकुलर दिनहरूमा त लगभग सबै थोक बन्दै नै थियो नि त।
सरले चाहिँ कहिले चेक गर्नुभयो म चाहिँ कुन चाहिँ इयरमा जन्मिएको रहेछु भनेर? किनभने ए ओके, भनेपछि अब एउटा छ नि, सरले अब जुन वर्ष भयो त्यो वर्ष चाहिँ रातो रङको कपडाहरू अलि बढी प्रयोग गर्ने भन्ने पनि छ। होङपाउको कुरा सरले जोडिहाल्नु भयो, खाना मिठा मिठा परिकारहरू हुन्छन्, आफ्नो आफन्तलाई भेट्न जाने कुराहरू पनि हुन्छन्। सरलाई चाहिँ ठ्याक्कै मनपर्ने चाहिँ के हो चिनिया नयाँ वर्षमा?
मलाई त खानेकुरा र फ्यामिली ग्यादरिङ नै सबभन्दा मनपर्ने कुरा हो, किनभने मैले त्यो कपडाहरू चाहिँ त्यति उ गरेन होइन, तर खानेकुरा पर्टिकुलरली जुन त्यसको सेन्टिमेन्ट हुन्छ नि परिवारहरूको, सबै परिवारको सदस्यहरू एकै ठाउँ बस्ने र चाइनिजहरूको चाहिँ सबै परिवारहरू एक ठाउँ कहिले रेस्टुरेन्ट अथवा घरमा, सबैभन्दा बढी त घरमै खाया हुन्छ। अहिले चाहिँ अब बाहिरबाट आउने मान्छेहरू भएको कुरा नि बिग सिटीहरूमा रेस्टुरेन्टहरू पनि सर्टेन चल्छ होला, तर मेनली चाहिँ घरमा सबैजना ग्यादरिङ हुनु नै सबभन्दा मेरो चाहिँ इम्प्रेसिभ थिङ्स हो होइन। हामीहरू पनि त्यही नै गर्छौँ, तर अझ बढी उनीहरूको चाहिँ।
अलि मेमोरेबल कुनै इन्सिडेन्ट छ यो चाइनिज न्यु इयरलाई लिएर?
सबै नै एकदम मेमोरेबल नै छ, पर्टिकुलर भन्नु त अहिले सक्दिनँ।
ओके, अब जस्तो चिनिया नयाँ वर्ष र हाम्रो यहाँको लोसार सिमिल्यारिटी छ, हामीले चिनियाहरूसँग ऐतिहासिक कालदेखिको सम्बन्ध छ भनेर हामीले भनिरहेका हुन्छौँ। अरनिको कुरा गर्छौँ, साङचोङ गोम्पोको, भ्रिकुटीको कुरा गर्छौँ, बुद्धभद्रको कुरा गर्छौँ, लगायतका विभिन्न चिजहरूको कुरा गर्छौँ। तर यो कल्चरली जुन एउटा युनिटी छ हाम्रो, एउटा कमनालिटी छ, मैले कुनै एउटा फोरममा भनेको थिएँ, हामीले यस्ता कमनालिटीहरू चाहिँ खोज्नुपर्छ, समानताहरू खोज्नुपर्छ र त्यो समानतालाई प्रचार गर्नुपर्छ भनेर भनिरहेको छ। यहाँ नेपालमा हुँदाखेरिमा एक किसिमले चाहिँ टाइप भएर तामाङ समुदायसँग के के कार्यक्रमहरू, नाचगानहरूको कार्यक्रमहरू हुने गरेको पनि छ। तर यसलाई अझै प्रमोट गर्नको लागि चाहिँ तपाईँहरूको एन्डबाट या सरकारी एन्डबाट के के चिजहरू गर्नुपर्छ जस्तो लाग्छ?
यस्तो छ, हामीहरू एज अ इन्डिभिजुअल यस्तो ठुलो कल्चर प्रमोसन गर्नु धेरै गाह्रो छ। जहिले पनि संसारभरिमै हेर्नु भने चाइनाको पनि आफ्नो किसिमको बिस्तारै हुने हो र सरकारले पनि त्यसलाई चाहिँ महत्त्व दिनुपर्छ। अन्त नेपाल सरकारले केही हदसम्म दिइराखेकै छ र हामी चाहिँ यो कल्चर भने नि अब आर्थिक रूपले बलियो भएपछि बल्ल प्रमोसन हुँदै जाने हो। हामी चाहिँ अलिकति आर्थिक रूपले अहिले ब्याक भएर नि गाह्रो भइरहेछ। तर पनि विभिन्न कम्युनिटीहरू जस्तो नेपालमा चाहिँ विभिन्न यो सानो कम्युनिटीहरू हाम्रो ग्रुपहरूले आफ्नो कम्युनिटीको भएर राम्रो स्टडी गरेका छन्। अहिले चाहिँ बिस्तारै बढेको छ। तामाङ समुदाय होला, राई समुदाय होला, मगर होला, गुरुङ, शेर्पा, होइन, सबैको आफ्नो छ। त्यसलाई चाहिँ अब राज्यले अपनत्व गरेर उनीहरूको त्यो कुराहरूलाई चाहिँ स्टडी गरेर, अझ डिप स्टडी गरेर सोर्सहरू पत्ता लगाएर, सोर्स पत्ता लगाउने भने त लामो कुरा हो, उनीहरूको यो आर्कियोलोजी यो जुन पत्ता लगाएर गऱ्यो भने राम्रो हुन्छ जस्तो लाग्छ।
पुरातत्व।
जस्तो तामाङको पनि मैले त्यो रिसर्च त गरेको छैन, सुनेअनुसार चाहिँ त्यो कुनै उनीहरूको तिब्बतियन भाषामा मिल्छ अरे त्यो होइन, तामाङ भनेको। अनि कसैले चाहिँ छिङ्गाईबाट आएको भन्छ होइन, त्यो विभिन्न ठाउँहरूमा भइरहेछ। भने चाहिँ कुनै त्यसलाई चाहिँ डिप स्टडी गरेर त्यसलाई प्रोपर पुऱ्याएर राज्यले एउटा डकुमेन्टेसन गर्यो भने चाहिँ सबैलाई आफ्नो सोर्स ओरिजिनहरू थाहा हुन्छ। किनभने नेपाल चाहिँ पहिल्यैदेखि हेर्दाखेरि बस्नको लागि एकदम सुइटेबल ठाउँ कि जाडोमा नजाडो, गर्मीमा नगर्मी। त्यसैले पूर्वको मान्छे, उत्तरको मान्छे पनि बिस्तारै यतातिर आयो, दक्षिणतिर आयो, दक्षिणको मान्छे पनि उत्तरतिर आयो। त्यसैले गर्दाखेरि हामीहरूका चाहिँ हामी चाहिँ मल्टिकल्चरल भयौँ, किनभने डिफ्रेन्ट ठाउँको मान्छेले आफू जहाँ बस्छ त्यही कल्चर गर्ने हो। अनि त्यसलाई चाहिँ फेरि ब्लेन्ड पनि भयो, काठमाडौँ आफ्नै किसिमको थियो। भनेपछि हामी एकदम युनिक टाइपको ठाउँमा छौँ र हामी चाहिँ यति धेरै कल्चरल सोर्सहरू छ, सायद विश्वमा धेरै कम देशमा यति सानो ठाउँमा छ होला। हामीसँग एकदम ट्रपिकल वेदरको कल्चरल त्यो मान्छेहरू पनि हुनुहुन्छ तराईतिर गएर हेर्नुभयो भने। अनि लेकतिर हेर्नुभयो भने अब हाम्रो एकदम हिमाली पहाडहरूको पनि छ, पहाड पनि भयो। अनि फेरि त्यो सबै मिक्सअप भएर बन्ने जुन छ नि, वर्षौँदेखि बनेको, त्यो चाहिँ हजारौँ वर्षदेखि बनेको। अनि त्यसैले थुप्रै सिमिल्यारिटीहरू चाहिँ छन्। र त्यसलाई चाहिँ अब हामीले राज्यले चाहिँ बिस्तारै अब एउटा डिपार्टमेन्ट त हाम्रो पर्यटन तथा संस्कृति मन्त्रालय छ, त्यसले चाहिँ अझ बढी पर्यटनभन्दा पनि यो चाहिँ संस्कृति जोगाउने जुन एउटा आर्कियोलोजिकल डिपार्टमेन्ट पुरातत्व भए जस्तै यसलाई पनि डिप स्टडी गर्यो भने हाम्रो नेपालीहरूको सोर्स के हो त भनेर त्यो चाहिँ सक्यो भने एकदम राम्रो हुन्छ जस्तो लाग्छ।
सर, अब हामी करिब करिब अन्त्यतिर छौँ। चाइनिज न्यु इयर घोडा वर्षको हामी अहिले सेलिब्रेसनको सानो सानो गफगाफमै छौँ। यो चिनिया नयाँ वर्ष वसन्त चाड, यसलाई ठुलो उत्सवको रूपमा पनि हेरिन्छ। यस पछाडि फलोअप गर्दाखेरि करिब करिब 15 दिनसम्म उनीहरूको विभिन्न किसिमका सेलिब्रेसन हुन्छन्। लालटेन फेस्टिभलमा गएर यो समाप्त हुन्छ। यो 15 दिनको सेलिब्रेसन या यो चिनिया वसन्त चाडले दिने ठ्याक्कै लाएर मेसेज छ भने चाहिँ या यसलाई बुझ्नुपर्ने भने चाहिँ कसरी बुझ्नुपर्छ जस्तो लाग्छ?
एउटा त मैले भने कल्चरल जुन चाइनिज कल्चर हो, उनीहरू इतिहासदेखि अहिलेसम्म आफूलाई मेन्टेन गरिरहेका छन्। र हामी एसियनहरूको एउटा इस्टर्न पार्ट जुन छन्, पूर्वीय भनौँ न, हामी सबै हामीले जहिले पनि एउटा कल्चरलाई चाहिँ हाम्रो एकदम स्ट्रङली प्रिजर्भ गर्छौँ र हामी फलो गरिरहेका छौँ। र अर्को कुरो चाहिँ चाइनिया जुन नयाँ वर्षले चाहिँ परिवार जमघट, सबै विभिन्न ठाउँमा विभिन्न टाइममा गएको हुन्छ, पारिवारिक जमघट, त्यसले एक अर्काप्रति चाहिँ समीप्यता बढाउने र यी सबै कामहरूलाई चाहिँ महत्त्व दिन्छ। र यसले डेफिनेटली अब कामको प्रेसर सबैलाई एउटा होलिडे पनि भयो, होलिडे मुड पनि भयो, सबै थोक भयो भन्दाखेरि संसारभरिमै छ। त्यसमाथि हाम्रो एसियाको र चिनको यो चाइनिज न्यु इयरले चाहिँ सबैलाई एक किसिमको ऊर्जा दिन्छ र मान्छे भनेको सधैँभरि होपले बाँच्ने हो। र जस्तो हरेक नयाँ वर्षमा चाहिँ अब के गर्ने एउटा प्लान हुन्छ, नयाँ बनाउँछ, होप बनाउँछ, होप क्रिएट गर्छ, अथवा विभिन्न मेरो यो वर्षमा चाहिँ यो राम्रो छ भनिन्छ, ऊ गरिन्छ भन्दाखेरि एउटा मान्छेको बाँच्ने बाटोलाई चाहिँ राम्रो आधार हो र एउटा चाहिँ दह्रो होप पनि क्रिएट हुन्छ र मान्छेलाई नयाँ इनर्जी, नयाँ जोस, जाँगर पनि आउँछ। हामीहरू हरेक नयाँ वर्षदेखि केही कुरा गरौँ भन्ने जुन हुन्छ नि त्यो हो।
अन्त्यमा सरको शुभकामना के छ?
र मेरो चिनिया नववर्षको उपलक्ष्यमा चीनका साथी तथा नेपालका साथीहरू सबैलाई यो घोडा वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस् सर, धेरै धेरै धन्यवाद।
धन्यवाद।